हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। यस भिडियोमा हामी विदेशमा काम गर्ने नेपालीहरूको दैनिकी बानी, समस्या र भावना व्यक्त गर्ने 50 वटा छोटा र एकदमै सजिला इङ्ग्लिस वाक्यहरू सजिलैसँग सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ। साथीहरू, तपाईहरु पनि तयार हुनुहोस्। म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि लेट्स स्टार्ट नाउ. आजको क्लासको पहिलो वाक्य रहेको छ, म बिहान छिटै उठ्छु अथवा म बिहान सबेरै उठ्छु। भन्नुपर्दा अंग्रेजीमा I wake up early morning. I wake up early भनेको म छिटै उठ्छु, मर्निङ भनेको बिहान। I wake up early morning. म बिहान छिटै उठ्छु। म बिहान सबेरै उठ्छु। I wake up early morning. म नुहाउँछु। उठेपछि तपाईले नुहाउनुहुन्छ, त्यसैले म नुहाउँछु भन्नुपर्दा I take a shower. I take a shower. Shower भनेको नुहाउनु अथवा स्नान गर्नु। म नुहाउँछु। I take a shower. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसैगरी यो हेरौँ, म कामका लागि तयार हुन्छु। म कामका लागि तयार हुन्छु अथवा म काममा जानको लागि तयार हुन्छु भन्नुपर्दा I get ready for work. I get ready for work. I get ready भनेको म तयार हुन्छु, फर वर्क भनेको कामको लागि अथवा काममा जानको लागि भनेर बुझिन्छ। म कामका लागि तयार हुन्छु। I get ready for work. तपाई काममा जानको लागि तयार हुँदै हुनुहुन्छ, त्यसैले म आफ्नो पोसाक लगाउँछु अथवा म आफ्नो ड्रेस लगाउँछु भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I wear my uniform. Wear नभन्नुहोला, वेयर। वेयर भनेको लगाउनु, कपडा लगाउनु, जुत्ता लगाउनुलाई वेयर भनिन्छ। म आफ्नो पोसाक लगाउँछु अथवा म आफ्नो ड्रेस लगाउँछु। I wear my uniform. म बिहानको खाना खान्छु अथवा म बिहानको नास्ता खाजा खान्छु भन्नुपर्दा I eat breakfast. ब्रेकफास्ट भनेको बिहानको नास्ता खाजालाई ब्रेकफास्ट भनिन्छ अंग्रेजीमा। I eat breakfast. म बिहानको खाना अथवा खाजा खान्छु भन्नु पर्यो भने अंग्रेजीमा I eat breakfast. म बसमा काममा जान्छु अथवा म बसमा चढेर काम गर्न जान्छु भन्नुपर्दा I go to work by bus. I go to work by bus. म बसमा काममा जान्छु। I go to work by bus. म आफ्नो साइटमा पुग्छु अथवा म आफूले काम गर्ने ठाउँमा पुग्छु भन्नुपर्दा I reach my site. I reach my site. Reach भनेको पुग्नु। म आफ्नो साइटमा अथवा आफूले काम गर्ने ठाउँमा पुग्छु। I reach my site. तपाई आफ्नो साइटमा अथवा तपाईले काम गर्ने ठाउँमा पुग्नुहुन्छ र तपाईले काम सुरु गर्नुहुन्छ, त्यसैले म आफ्नो ड्युटी सुरु गर्छु। म आफ्नो ड्युटी सुरु गर्छु भन्नुपर्दा I start my duty. I start my duty. म आफ्नो ड्युटी सुरु गर्छु। I start my duty. म घाममा काम गर्छु। म घाममा काम गर्छु भन्नुपर्दा I work under the sun. I work under the sun. म घाममा काम गर्छु। I work under the sun. त्यसैगरी यहाँ धेरै गर्मी छ। यहाँ धेरै गर्मी छ भन्नुपर्दा it's very hot here. It's very hot here.
यहाँ धेरै गर्मी छ। It's very hot here. Hot भनेको तातो अथवा गर्मी। काम गर्दा गर्दा तपाईँ थाक्नुहुन्छ, त्यसैले म थाक्छु अथवा म थकान भएको छु भन्नुपर्दा I feel tired. I feel tired. म थाक्छु। I feel tired. म बारम्बार पानी पिउँछु। गर्मी बढी छ नि त, त्यसैले तपाईँले म बारम्बार पानी पिउँछु भन्नुपर्दा अङ्ग्रेजीमा I drink water frequently. I drink water frequently. Frequently भनेको बारम्बार। म बारम्बार पानी पिउँछु। I drink water frequently. तपाईलाई एकदमै थकान महसुस भएको छ र तपाईले म अलिकति आराम गर्छु, म अलिकति आराम गर्छु भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I take a short rest. I take a short rest. म अलिकति आराम गर्छु। I take a short rest. त्यसैगरी म दिउँसोको 1 बजे लन्च खान्छु। म दिउँसोको 1 बजे लन्च खान्छु भन्नुपर्दा I eat lunch at 1 PM. I eat lunch at 1 PM. म दिउँसोको 1 बजे लन्च खान्छु। I eat lunch at 1 PM. काम गर्दा गर्दै थाकेर तपाईँ बसेको बेलामा साथीभाइसँग कुरा गर्नुहुन्छ, त्यसैले म साथीहरूसँग कुरा गर्छु। म साथीहरूसँग कुरा गर्छु भन्नुपर्दा I talk with my friends. I talk with my friends. हामी खाना साटासाट गर्छौँ। जस्तै तपाईले ल्याएको खाना साथीलाई दिनुहुन्छ, साथीको खाना पनि तपाईले खानुहुन्छ, साटेर बाँडेर खानुहुन्छ, त्यसैले हामी खाना साटासाट गर्छौँ भन्नुपर्दा we share our food. We भनेको हामी, सेयर भनेको बाँड्नु, आवर भनेको हाम्रो, फुड भनेको खाना। हामी खाना साटासाट गर्छौँ। We share our food. We share our food. म आफ्नो परिवारलाई सम्झन्छु। तपाईले खाना खाने बेलामा आफ्नो परिवारलाई सम्झिनुहुन्छ, त्यसैले म आफ्नो परिवारलाई सम्झन्छु भन्नुपर्दा I miss my family. I miss my family. म आफ्नो परिवारलाई सम्झन्छु। I miss my family. म बच्चाहरूको फोटो हेर्छु। जस्तै तपाईलाई घर परिवारको याद आउँछ र तपाईले आफ्नो फोनमा भएको फोटोहरू हेर्नुहुन्छ, त्यसैले म बच्चाहरूको फोटो हेर्छु भन्नुपर्दा I look at my kids photos. Kids भनेको बच्चाहरू। I look at my kids photos. म बच्चाहरूको फोटो हेर्छु। I look at my kids photos. त्यसैगरी म घर फोन गर्छु। म घर फोन गर्छु भन्नुपर्दा I call my home. I call my home. म घर फोन गर्छु। I call my home. म श्रीमतीसँग कुरा गर्छु। म श्रीमतीसँग कुरा गर्छु भन्नुपर्दा I talk to my wife. I talk to my wife. तपाईले आफ्नो वाक्य पनि बनाउन सक्नुहुन्छ यसमा। I talk to my brother, I talk to my mother, I talk to my sister. यसरी अहिले यहाँ छ म श्रीमतीसँग कुरा गर्छु। I talk to my wife. त्यसैगरी म बाबा आमासँग कुरा गर्छु अथवा म मेरो बाबा मम्मीसँग कुरा गर्छु भन्नुपर्दा I talk to my parents. I talk to my parents. Parents भनेको बाबा मम्मी अथवा आमा बुवा। I talk to my parents. म बाबा आमासँग कुरा गर्छु। I talk to my parents.
अब हेरौँ यो वाक्यलाई अलिकति लामो रहेको छ, ध्यान दिनुहोला। उनीहरूले मेरो स्वास्थ्यको बारेमा सोध्छन् अथवा मेरो घर परिवारले मेरो स्वास्थ्यको बारेमा सोधिराख्नुहुन्छ भनेर तपाईले साथीभाइसँग भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोला, They ask about my health. They ask भनेको उनीहरूले सोध्छन्, about my health भनेको मेरो स्वास्थ्यको बारेमा। They ask about my health. उनीहरूले मेरो स्वास्थ्यको बारेमा सोध्छन्। म भन्छु ठिक छु। म भन्छु ठिक छु भन्नुपर्दा I say I am fine. I say I am fine. म भन्छु म ठिक छु। तपाईले केही समय रेस्ट गर्नुभयो, साथीभाइसँग पनि कुरा गर्नुभयो, परिवारको बारेमा पनि कुरा गर्नुभयो, घर परिवारसँग पनि तपाईले कुरा गर्नुभयो। अब तपाईले फेरि म आफ्नो काम जारी राख्छु। केही समयको रेस्टपछि तपाईले फेरि म आफ्नो काम जारी राख्छु भन्नुपर्दा I continue my work. I continue my work. म आफ्नो काम जारी राख्छु। I continue my work. त्यसैगरी म साँझ 6 बजे काम सकाउँछु। म साँझ 6 बजे काम सकाउँछु अथवा म साँझको 6 बजेसम्म काम भ्याउँछु भन्नुपर्दा I finish work at 6 PM. I finish work at 6 PM. म साँझ 6 बजे काम सकाउँछु। I finish work at 6 PM. तपाईले आफ्नो काम सकेपछि कोठातिर फर्किनुहुन्छ, त्यसैले म कोठामा फर्कन्छु। म कोठामा फर्कन्छु भन्नुपर्दा I return to my room. I return to my room. म कोठामा फर्कन्छु। I return to my room. तपाई कोठामा आइसक्नु भएको छ र तपाईले बिहान जाने बेलामा पनि नुहाएर जानुभएको थियो, ड्युटी जाने बेलामा। ड्युटीबाट फर्किसकेपछि पनि तपाईले फेरि नुहाउनुहुन्छ, त्यसैले म फेरि नुहाउँछु। म फेरि नुहाउँछु भन्नुपर्दा I take a shower again. Again भनेपछि फेरि भन्ने जनाउँछ। I take a shower again. म फेरि नुहाउँछु। I take a shower again. त्यसैगरी म लुगा धुन्छु। म लुगा धुन्छु अथवा कपडा धुन्छु भन्नुपर्दा I wash my clothes. I wash my clothes. म बेलुकीको खाना बनाउँछु अथवा म साँझको लागि खाना पकाउँछु भन्नुपर्दा I cook dinner. I cook dinner. म बेलुकीको खाना बनाउँछु। बेलुकीको अथवा साँझको खानालाई डिनर भनिन्छ, दिउँसोको खानालाई लन्च भनिन्छ, बिहानको खाजा अथवा नास्तालाई ब्रेकफास्ट। बुझ्नुभयो? तपाईको खाना तयार भइसकेको छ र तपाईले भन्नुहुन्छ म कोठा साथीहरूसँग खान्छु। जस्तै तपाईसँग बस्ने साथीहरूसँग मिलेर सँगै खाना खान्छु भन्न खोजेको हो, त्यसैले म कोठा साथीहरूसँग खान्छु भन्नुपर्दा अंग्रेजीमा I eat with my roommates. I eat with my roommates. म कोठा साथीहरूसँग खान्छु। I eat with my roommates. Roommate भनेको तपाईसँग सँगै तपाईको कोठामा बस्ने साथीहरूलाई अंग्रेजीमा रुममेट भनिन्छ। हामी नेपाली भिडियोहरू हेर्छौँ। हामी नेपाली भिडियोहरू हेर्छौँ। We watch Nepali videos. We watch Nepali videos. हामी नेपाली भिडियोहरू हेर्छौँ। We watch Nepali videos. हामी गीतहरू सुन्छौँ। हामी गीतहरू सुन्छौँ भन्नुपर्दा we listen to songs. We listen to songs. We listen to भनेको हामीले सुन्छौँ, songs भनेको गीतहरू। हामी गीतहरू सुन्छौँ। We listen to songs. केही कुरामा तपाईँ कहिलेकाहीँ साथीसँग हाँस्नुहुन्छ, त्यसैले हामी सँगै हाँस्छौँ। हामी सँगै हाँस्छौँ भन्नुपर्दा we laugh together.
We laugh together. Laugh भनेको हाँस्नु हो। हामी सँगै हाँस्छौँ। We laugh together. म आफ्नो गाउँ सम्झन्छु। म आफ्नो गाउँ सम्झन्छु भन्नुपर्दा I remember my village. I remember my village. Remember भनेको सम्झिनु, भिलेज भनेको गाउँ। म आफ्नो गाउँ सम्झन्छु। I remember my village. म आमाले पकाएको खाना सम्झन्छु। म आमाले पकाएको खाना सम्झन्छु भन्नुपर्दा I miss my mother's food. I miss my mother's food. म आमाले पकाएको खाना सम्झन्छु। I miss my mother's food. म भगवानलाई प्रार्थना गर्छु। म भगवानलाई प्रार्थना गर्छु भन्नुपर्दा I pray to God. Pray भनेको प्रार्थना गर्नु, गड भनेको भगवान। I pray to God. म भगवानलाई प्रार्थना गर्छु। I pray to God. म सबैका लागि भगवानलाई धन्यवाद दिन्छु। म सबैका लागि भगवानलाई धन्यवाद दिन्छु भन्नुपर्दा I thank God for everything. I thank God for everything. म सबैका लागि भगवानलाई धन्यवाद दिन्छु। I thank God for everything. म घर पैसा पठाउँछु। म घर पैसा पठाउँछु भन्नुपर्दा I send money home. I send money home. म घर पैसा पठाउँछु। I send money home. मेरो परिवार मेरो फोन पर्खन्छन् अथवा मेरो परिवारले मैले कतिखेर फोन गर्छु भनेर पर्खेर बस्छन् भन्नुपर्दा my family waits for my call. My family waits for my call. मेरो परिवार मेरो फोन पर्खन्छन्। My family waits for my call. म कहिलेकाहीँ एक्लो महसुस गर्छु। म कहिलेकाहीँ एक्लो महसुस गर्छु भन्नुपर्दा I feel lonely sometimes. I feel lonely sometimes. Lonely भनेको एक्लो हुनु अथवा एक्लो फिल गर्नु। I feel lonely sometimes. म कहिलेकाहीँ एक्लो महसुस गर्छु। I feel lonely sometimes. म आफ्नो बच्चाको भविष्यका लागि काम गर्छु भन्नुपर्दा I work for my children's future. I work भनेको म काम गर्छु, फर my children's भनेको मेरो बच्चाको लागि, फ्युचर भनेको भविष्य। I work for my children's future. म आफ्ना बच्चाको भविष्यका लागि काम गर्छु। I work for my children's future. म छिट्टै घर जान चाहन्छु। म छिट्टै घर जान चाहन्छु भन्नुपर्दा I want to go home soon. I want to go home soon. म छिट्टै घर जान चाहन्छु। I want to go home soon. म दिन गन्ने गर्छु। म दिन गन्ने गर्छु। जस्तै तपाईँ घर जानको लागि कति दिन छ बाँकी भनेर दिन गनेर बस्नुहुन्छ, त्यस्तो अवस्थामा म दिन गन्ने गर्छु भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I count my days. I count my days. Days भनेको दिनहरू, काउन्ट भनेको गिन्ती गर्नु। I count my days. म आफ्नो भविष्यको योजना बनाउँछु। म आफ्नो भविष्यको योजना बनाउँछु भन्नुपर्दा I plan for my future. I plan for my future. I plan for my future. म आफ्नो भविष्यको योजना बनाउँछु।
I plan for my future. म नयाँ घर बनाउने छु। म नयाँ घर बनाउने छु भन्नुपर्दा I will build a new house. I will build a new house. म नयाँ घर बनाउने छु। I will build a new house. तपाईँ विदेशबाट फर्केपछि तपाईँको योजना के छ त? एउटा घर बनाउने छ र घर बनाइसकेपछि तपाईँले सानोतिनो एउटा व्यवसाय गरेर नेपालमै बस्ने तपाईँको योजना छ भने तपाईँले म सानो व्यवसाय सुरु गर्नेछु भन्नुपर्दा I will start a small business. I will start a small business. I will start a small business. त्यसैगरी म छिट्टै नेपाल फर्कनेछु अथवा म छिट्टै नेपाल आउनेछु भन्नुपर्दा I will return to Nepal soon. I will return to Nepal soon. म छिट्टै नेपाल फर्कनेछु। I will return to Nepal soon. I will return to Nepal soon. म आफ्नो देशलाई माया गर्छु। म आफ्नो देशलाई माया गर्छु भन्नुपर्दा I love my country. I love my country. म आफ्नो देशलाई माया गर्छु। I love my country. म नेपाली भएकोमा गर्व गर्छु। म नेपाली भएकोमा गर्व गर्छु भन्नुपर्दा I am proud to be Nepali. I am proud to be Nepali. I am proud to be Nepali. म नेपाली भएकोमा गर्व गर्छु। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई एउटा क्वेसन रहेको छ अन्तिममा, म नेपाल फर्कँदैछु भन्नको लागि अंग्रेजीमा के भन्ने होला त? तलपट्टि बक्समा तीनवटा अप्सन दिएको छु मैले, ए बी सी। तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म नेपाल फर्कँदैछु। म नेपाल फर्कँदैछु भन्नको लागि A, I am going back to Nepal. B, I am go back to Nepal. C, I am going back Nepal. तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर तपाईले कमेन्ट गर्नुहोला। तपाईलाई आउँछ भने पनि कमेन्ट गर्नुहोस्, यदि आउँदैन भने पनि कमेन्ट गर्नुहोला, म रिप्लेमा यसको उत्तर दिनेछु। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीभाइलाई पनि यो भिडियो सेयर गर्नुहोला। अब हामी अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.